गाइज यस्तो रहेको छ, यहाँनिर जेसीबी आइसक्यो माटो लोड गर्नलाई। सो अब हाम्रो माटो लोड हुन्छ। सो हामी यहाँनिर चाहिँ हुन सक्नुहुन्छ। गाइज यही रड हो है छिरेको, हेर्न सक्नुहुन्छ यही रड पुरै टायर चाहिँ डुब्छ तपाईँको एक बित्ता जति पुरै डुबेको छ होइन। So hello guys, welcome back to my new video. It's Manal Kumar. हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ मनल ब्लग्स। सो फेरि पनि हजुरलाई स्वागत छ मेरो नयाँ ब्लगमा। सो अनि आज चाहिँ म कम्पनीमा आएको छु, टाइल्स कम्पनीमा। यहाँ हाम्रो सिमरा 12 औँरामा छ होइन। सो अनि टाइल्स लोड गर्नलाई। सो मेरो चाहिँ आज काठमाडौँको लोडिङ हुँदैछ। सो मलाई काठमाडौँबाट गाडी खाली गरेर फेरि अनि माटो लिएर सिमलेबाट हो कि कहाँबाट हुन्छ, अनि त्यहाँबाट मलाई फेरि तपाईँको विराटनगर जान्छ। सो यो भ्लगमा चाहिँ म यहाँबाट सिमरा टु काठमाडौँ र काठमाडौँ टु फेरि अनि त्यसपछि सिमरा टु काठमाडौँ अनि काठमाडौँ टु विराटनगर अनि विराटनगरबाट फेरि सिमरा आउँछु, काठमाडौँ आउँछु। सो त्यो चाहिँ फिक्स छैन। सो मेरो गाडीको टायर पनि खाइरहेको खै के हो, सब मिस्त्रीलाई देखाइसक्यो, त्यो ठिकै छ भन्छ सबले। अब हप्दिस पनि गरेर हेरे हो, सिम सब ठिक छ तपाईँको। अनि अब पट्टा नमिलायो कि सेन्टर बोल्टु भाँच्या हो कि अब त्यो टेढो भयो, सब एक टिप चलाएर हेऱ्यौँ विराटनगर गएर आएर। अनि त्यसपछि चाहिँ चारवटै पट्टा झारेर अनि त्यसलाई फेरि एकचोटि खोलेर होइन, ज्यादा त लाग्छ नि, खोलेर अनि त्यस के कसो रहेछ भनेर अनि त्यो फेरि लाइनिङ मिलाएर हाल्नुपर्ने रहेछ। सो लाइनिङ साइनिङ सब ठिक छ, यो बोल्टुहरू चाहिँ अलिअलि लुज थियो, लाइनिङहरू सब ठिक थियो, लोड गाडीको बोल्टु टाइट गरी अब त्यो सेन्टर बोल्टुहरू चाहिँ एकचोटि हेर्नुपर्ने छ के भएको छ भनेर। अनि त्यो अब आएर हेर्छु। सो अनि देख्न सक्नुहुन्छ यहाँनिर म यो कम्पनीमा छु। सो सर लाएर टाइल्स कम्पनीमा यतातिर पुरै टाइल्स छ होइन। सो यहाँनिर चाहिँ गाडी यति पानीमा क्या, पुरै टायर चाहिँ डुब्छ तपाईँको एक बित्ता जति पुरै डुबेको छ होइन। यसरी पानीमा गाडी हेर्न सक्नुहुन्छ सर लाएर। उतापट्टि पनि त्यस्तै छ, उतापट्टि पनि पानी छ। सो अनि यो रहेको छ मेरो गाडीको भित्रको लुक। सो अहिले केही पनि सजावट केही पनि गराएन। सो अनि अस्ति हेटौँडामा पनि यो तपाईँको लेसहरू जस्तो हुन्छ नि सब झिकिदिरहेको रहेछ। सो त्यतिखेर चाहिँ एकछिनमा हालेको जस्तो बेस लाग्यो। सो अब हाल्न त हाल्ने हो, अहिले पैसा पनि छैन। अनि अलि सोचिरहेको हो पहिला डेक र अनि यो हाल्नु भनेर अहिले भ्याएको पनि छैन, फुर्सद पनि भइरहेन। जहिले आउँदै राति 12 बजे 3 बजे 4 बजे घर आइपुग्छ। अब यसो बिहानतिर भयो भने अनि नेवार पानीतिर हुन्छ कि बस्तीपुरतिर हुन्छ, सामान किनेर हाल्नुपर्ने हुन्छ। सो यस्तै छ, हेर्दै गरौँ। सो गाइस यहाँनिर मेरो गाडी यसरी लोड भइरहेको छ होइन। सो हेर्न सक्नुहुन्छ। अब यहाँनिर एक छली मात्र लास्टै बाँकी छ लोड गर्नलाई, यतापट्टि अर्को गाडी छ। सो अनि अब लोड भएपछि अब यहाँ निस्किन्छ। समथिङ अहिले 11:30 भयो, त्यो 11:45 बजीसम्म चाहिँ सकिन्छ होइन। अनि म यहाँबाट 12:30 बजी त निस्किन्छ, यहाँ चलाउने आउन चाहिँ टाइम लाग्दैन, जम्मा 15-20 मिनट हो चलाउने आउनलाई। तिरपाल लाउँदा लाउँदा चलाउने आइसक्छ। सो हेर्दै गरौँ।
बेल्डिङ छुट्याएको छ, यस्तो एङ्गल हुन्छ नि, यस्तो एङ्गल हो, त्यसलाई ठ्याक्कै यहाँबाट र यसमा बेल्डिङ हानिदिने क्या।
ए सो गाइज फाइनली हामी चाहिँ कहाँ चुरेको ओह्रालो झरेर हेटौँडातर्फ जाँदैछौँ। सो हेर्न सक्नुहुन्छ। सो यो रहेको छ हाम्रो त्यहाँनिर बोर्डमा लेखेको छ सानो त्यो पुल छ नि, चुरे पुल भनेर। सो त्यो कडे चाहिँ डाँडा चुरे आउँछ। सो हामी चाहिँ यो साइड हो है, this side हामी चाहिँ यतापट्टि हेटौँडा जान्छौँ होइन। काने कस्तो झुन्न भयो क्या। सो यो बस आइरहेको थियो, यो बस चाहिँ सो ठ्याक्क यस्तो चुरे हुँदै अमलेखगञ्ज हुँदै अनि तपाईँको टक्क लाएर पथलिया जान्छ। सो हामी चाहिँ पथलिया सिमराबाट अब अहिले यताबाट टक्क हामी यो साइड जाने हो। अब हामी हेटौँडा जान्छौँ। सो अहिले चाहिँ 6:30 भइरह दिउँसोको। सो हेरौँ अब कतिखेर पुगिन्छ। अनि यो चाहिँ हाम्रो काठमाडौँको माल भक्तपुरको रहेको छ। सो यहाँ रहेको छ मेरो गाडी। सो हेर्न सक्नुहुन्छ। सो आज चाहिँ हामी तिनजना छौँ गाडीमा, म दाइ अनि एकजना चाहिँ नयाँ दाइ हुनुहुन्छ, तिनजना छौँ। सो अब एकछिन यहाँ टायर सायर चलाओस् गाडी, अनि त्यसपछि यहाँबाट फेरि सर लाएर निस्किन्छौँ। अनि खाना खान्छौँ, कहाँनिर खाना खान्छौँ त्यो नि देखाउँछु म भ्लगमा। सो अनि खाना खाएर हामी फेरि निस्किनेछौँ। सो कतिखेर पुगिन्छ, कस कसले गाडी चलाउँछौँ हेरौँ है त। सो म चाहिँ एकछिन पिसाब हान्नु पऱ्यो, सो त्यसपछि जान्छौँ है। अहिले चाहिँ बिहानको 4 बजिरह होइन। सो अनि मेरो टायर पङ्चर भएको थियो म 3:30 बजीतिर। अनि सो मैले यहाँनिर आएर टायर सायर खोलिसकेको छु, हेर्न सक्नुहुन्छ यहाँनिर रहेको छ टायर। सो अनि यसमा चाहिँ हेर्नु है कत्रो किल्ला पसेको छ भने पुरै रिसोल गरेको टायर पुरै यसरी यो लिइसक्यो कि एक महिना भयो जम्मा। यसरी अब यो बर्बाद भयो भने त 10,000 यत्तिकै सकिन्छ। अब यो रिसोल गरेको ठाउँमा देखाउनुपर्छ। सो अनि यहाँनिर चाहिँ अरू भन्दा पनि किल्ला हेऱ्यौँ कत्रो छिर्या, सानै किल्ला छिर्या है। यो रडी कत्रो रड छिर्या टायर पनि।
र केही पनि छैन, पुरै फ्रेस टायर थियो है, यस्तो केही पनि थिएन, एउटा पनि पेच त्यहाँ माथि मात्र एउटा पेच थियो। अनि यहाँनिर यत्रो किल्ला छिरेर बर्बाद बनायो किल्लाले। सो अनि बाहिरपट्टि चाहिँ फेरि किल्ला छैन है, बाहिरपट्टिबाट चाहिँ देख्दैन फेरि। यसो हेऱ्यो भने यहाँनिर एउटा ढुङ्गा अड्क्या अड्क्या जस्तो देख्छ यहाँनिर, तर यही रड छिरायो कि यत्रो मोटो रड छिराएको छ, पुरै 8 एमएम 10-12 एमएमको रडै छिरिदिएको थियो। यस्तो बिजोग बनायो भने यो छिरेर रड छिरेर पङ्चर भयो। सो दुःख पाएँ होइन। सो अनि अब यो टायरलाई चाहिँ कङ्गारोमा हालिदिने हो, त्यही भएर मैले अनि यतापट्टि एक्सचेन्ज हानिदिएको छु टायर। सो गाडीहरू आइरहेको छ। अहिले चाहिँ तपाईँको यो नौबिसे भन्ने ठाउँमा छु। अहिले म भ्याली काठमाडौँ पुग्न पुग्न लागिसकेको थिएँ। अनि सो अब कङ्गारोको टायर मैले उता हालिदिएँ, यहाँनिर हालिदिएको छु। सो त्यसले एयर लियो नि त, त्यही भएर मैले यहाँ हालिदिएको छु भित्रपट्टि। एउटा सानो भयो, एउटा टायर ठुलो भयो। अब बिस्तारै जाने, यहाँबाट काठमाडौँ पुगिहाल्छ। अब त्यो टायरलाई बनाएर चाहिँ म यो कङ्गारोमा हाल्छु, अनि त्यसपछि आउनु निस्किन्छ। अब बिहान पाका भइसक्यो, बसहरू गाडीहरू सरासर भ्याली छिरिरहन्। सो अनि यहाँनिर चाहिँ अहिले म टायर पसलमा उता रहेको टायर पसल हेर्न सक्नुहुन्छ। त्यत्रो छिरेर त त्यसलाई त्यो टायरलाई पकाउनुपर्छ, पकाएर अनि त्यसपछि अनि फिट गरेर जान्छौँ। लङ्गोटी चाहिँ ठिक छ, लङ्गोटी चाहिँ केही पनि भएन। सो यहाँ हेर्न सक्नुहुन्छ कति बजी भन्दाखेरि 4 बजेर 19 मिनट गइसक्यो। गाइज यही रड हो है छिरेको, हेर्न सक्नुहुन्छ यही रड छिर्या हो। सो यत्रो रड हो, यो कति एमएमको होला? सो कमेन्टमा भनिदिनु होला यो कति एमएमको रड होला भनेर। सो यही रड छिरायो कि, यही रड छिरेर लास्ट दुःख दियो आज राति। झन् बेलैमा काठमाडौँ पुगौँ भने नपुग्ने भए नि उज्यालै हुने भयो, भिडभाडै हुने भयो। सो गाइज यस्तो रहेको छ, यहाँनिर जेसिबी आइसक्यो माटो लोड गर्नलाई। सो अब हाम्रो माटो लोड हुन्छ। सो हामी यहाँनिर चाहिँ हुन सक्नुहुन्छ, यतापट्टि रहेको छ हाम्रो गाडी, त्यहाँ दाइले मोबिल पानी चेक गर्दै हुनुहुन्छ। सो अनि अस्ति मङ्गलबार गाडी लोड गरेर बुधबार खाली गऱ्यो, हिजो बिहिबार बस्यो, पानी परेर लोड भएन, जेसिबी नि आएन। सो आज जेसिबी आयो। सो अनि आज लोड गरेर अनि हामी निस्किन्छौँ। सो हेर्दै गऱ्यौँ है त। अब यहाँबाट कति निस्क्यो। अब हाम्रो अर्को सरोज दाई पनि आउँदै हुनुहुन्छ सिमराको गाडी, सरोज दाई पनि आउनुहुन्छ, सरोज दाइले पनि लोड गरेर जाने भन्नुभयो। त्यो चाहिँ लोड गरेर अब हाम्रो चाहिँ विराटनगर, सरोज दाई चाहिँ तपाईँको उहाँको जानुहुन्छ के अरे नामै बिर्स्यो, सरोज दाई चाहिँ सिमरा जानुहुन्छ, हामी चाहिँ उता विराटनगर जान्छौँ। सब मालुवा चल्दै।
त्यो भएन, उता किन हाल्नुभयो? यो यतै छोड्नु, यो त्यही काटेर हाल्नु, यो यतै छोड्नु, त्यो राख्नु। यो फेरि त्यो छोडिदिनु, उता नगर्नु न, किन त्यो? यो गिटी नमिलाउनु न उता, किन उता राख्नु?
यो त स्याप्पै पारेर भयो क्या, स्याप्पै सफा नपारे भने नाला आएर भरे फेरि के चिज गर्छ कि हामीलाई। हामीले यो भत्काएर यहाँ पुलिस रिपोर्ट परेर पुग्ने गरेको छ, यसलाई सफा यहाँ रोडमा त केही गरेन, सबै झिकेर फ्यालिदिनु पर्छ।
यो कटेमा राखिदिनु,
त्यो फ्यालिदिनुहुन्छ अहिले भन्नु न।
यहाँ गहिराइ छ कि गहिराइ जति गयो नि
यो फाल्नु उता।
यो माथिको दाइ।
यो माल किन यो हेलो, अनि यो माल यो गाडी ल्याउ न, कना ल्याऊ, कति पर्छ?
ओ मनोज दाइ, ओ गाडी लिएर आउनु, गाडी लिएर। सो गाइज हामी चाहिँ यहाँनिर विशाल टार छौँ होइन। सो फाइनली हाम्रो गाडी लोड भएर, माटो लोड भएर नै हामी निस्क्यौँ। यहाँनिर दाईहरू रमाइलो गर्दै हुनुहुन्छ, गाना बज्दैछ। सो सुन्न सक्नुहुन्छ त्यहाँनिर। हल्का साउन्ड बढाउनु दाइ, हल्का साउन्ड बढाउनु त। त्यसपछि यहाँ रहेको छ मेरो गाडी, यतापट्टि रहेको छ सरोज दाईको गाडी 1424। सो हामी अब म विराटनगर जान्छु कि अब सिमरामा खाली गर्छु भन्ने फिक्स छैन। सो अब त्यो विराटनगर पुगेपछि थाहा पाउँछ है, सिमरा पुगेपछि थाहा पाउँछौँ के गर्ने हो भनेर। खुट्टा उचालेर दाइ, खुट्टा उचालेर।
सो यस्तै रहेको छ। अहिले चाहिँ बेलुकाको तपाईँको 8 बजिरहेको छ। सो हेरौँ अब हामी कतिखेर घर पुग्छौँ, सिमरा पुग्छौँ, अनि कतिखेर गाडी खाली हुन्छ, अनि कतिखेर लोड हुन्छ कि के कसो हुन्छ। म चाहिँ कहाँ जान्छु भन्ने कुरा फिक्स छैन। अब सिमरा पुगेपछि मेरो फाइनल हुन्छ, अब म कहाँ जाने, विराटनगर जाने कि सिमरामा बस्ने भनेर। अब कम्पनीले फोन गऱ्यो भने जाने हो, अब गरेन भने चाहिँ यहीँ सिमरामै खाली गरिदिने हो गाडी। अनि फेरि अर्को ट्रिप चाहिँ अनि त्यसपछि चाहिँ विराटनगर जान्छु, फोन गरे नगरे नि। सो यो ट्रिपमा अलिकति यस्तै छ, त्यही भएर नजाने भनेर सोचमा छु।
ल भ्लग भाइ, के छ भ्लग भाइ?
सो हाम्रो यहाँनिर आल दाई।
भ्लग भाइ।
So guys good morning. Finally म अहिले कम्पनीमा छु, नेपोबिट। सो अनि त्यसपछि म यहाँ अहिले सरदाको गाडीमा। सो अघि बिहान लगभग ठ्याक्क 6 बजीतिर हामी सिमरा आइपुगेका थियौँ। म कम्पनीमा पनि आइसकेँ। सो अनि ऊ त्यहाँ रहेको छ मेरो गाडी, सो हेर्न सक्नुहुन्छ। सो अनि यहाँनिर रहेको छ यो सरोज दाईको गाडी। सो अनि मैले चाहिँ यहाँ मोबाइल चार्ज हाल्दैछु टुकटुके। सो अब यस्तै छ, अब कतिखेर खाली भइन्छ अनि कतिखेर घरतिर गइन्छ। म चाहिँ यहीँबाट लोड गरेर जान्छु भनेर सोचिरहेको छु। सो हेरौँ के हुन्छ, कहाँबाट लोड गरिन्छ अनि कतिखेर गइन्छ, कहाँको लोड गरिन्छ। विराटनगर जाने प्लान चाहिँ क्यान्सल भयो। सो अलिकति कस्तो सुरु सुरु ट्रिप थियो अनि कस्तो जाने मन लागेन, त्यही भएर अब अर्को नेक्स्ट ट्रिप चाहिँ अनि उतै जानु पर्ला। अहिले सब भाडा पनि उठाएको छैन, सब भाडा अड्केर बसेको, सबको चेक मात्र अनि त्यही भएर किन उता गएर उ गर्नु भनेर अनि गएन। सो अब आज यहाँबाट लोड गरेर कहाँ अब गयो भने चाहिँ यो अर्को ट्रिप चाहिँ पक्कै विराटनगर जान्छु। सो हेर्दै गरौँ के हुन्छ कस्तो हुन्छ। सो यस्तो रहेको छ नेपोभिट कम्पनी अगाडिको दृश्य। सो कम्पनी रहेको छ यहाँनिर, हेर्न सक्नुहुन्छ यही है। तपाईँको यतापट्टि साइडमा चाहिँ टक्क लाएर हरियो धानको बारीहरू छ, पुरै धान रोपेका छन्। सो उतापट्टितिर चाहिँ गाउँ छ अलि भित्रतिर, टक्क लाएर यहाँनिर पनि कम्पनीहरू छ होइन, यस्तै छ। अब हेर्दै गरौँ। फाइनली म चाहिँ नेपाल भिडमा छु, हेर्न सक्नुहुन्छ यहाँनिर टक्क लाएर गाडी खाली हुँदैछ मेरो पछाडिपट्टि। सो यो रहेको छ नेपोभिट। यहाँनिर मार्बल बनाउनु पऱ्यो, माटोहरू यस्तो छ क्या, यता कोइला खाली गर्छ होइन। सो अनि यहाँनिर मेरो गाडीले ल्याएको माटो खाली हुँदैछ। सो सरदाको गाडी पनि अब खाली हुन्छ, मेरो पछि सरदाको पालो छ, अहिले चाहिँ मेरो पालो। सो यति खाली भइसक्यो।